हुन्छ। जति दिदीबहिनी हामीले चाहिँ यो चाहिँ के त भन्दाखेरि निर्वाचन आयोगको परिधिभित्र नियमभित्र रहेर हामीले छान्नुपर्ने हुन्छ। जति बढी हाम्रा दिदीबहिनीहरू यहाँ हुनुहुन्छ त्यति नै सङ्ख्यामा हामीले बढाउन सक्छौँ। यो बढाउँदै जान्छौँ हामी, यो चाहिँ राम्रा राम्रा मान्छेहरूलाई अटाउँदै जान्छौँ हामी। तर आजको दिनमा कोही पर्नु भएन भने कृपया दुःख नमानिदिनु होला, कृपया दुःख नमानिदिनु होला। त्यो त्याग हामीमा चाहिन्छ, त्यो नैतिक साहस हामीमा चाहिन्छ, त्यो डेडिकेसन हामीमा चाहिन्छ, अनि मात्र यो सम्भव छ, नत्र सम्भव छैन। र म यो रोस्टरबाट यहाँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि एउटा अन्तिम भन्न चाहन्छु, मलाई यो इथिकल पोलिटिक्स गर्नु छ, नैतिक यो चाहिँ इथिकल भ्याल्यु बेस्ड पोलिटिक्स गर्नु छ। यो म ढाँट्न पनि चाहन्न, कहिले पनि जिन्दगीमा ढाँट्न पनि चाहन्न। यहाँ भनाइ धेरैले भन्छन् राजनीतिमा ढाँट्नुपर्छ, फटाइ कुरा गर्नुपर्छ भने गरिँदैन, फटाइ कुरा नि गरिँदैन, ढाँट्दा पनि ढाँटिँदैन, जे हो त्यही बोलिन्छ। र नयाँ पुस्तालाई, यङ जेनेरेसन, म फेरि रिपिट गर्छु, यो हलमा छ, तपाईँहरूले नोटिस गर्नु भएको छैन होला, यो हलमा युवक पनि छ, युवती पनि हुनुहुन्छ, जसले यो देशको ली क्वान यू जन्मन सक्ने हैसियत, न्युजिल्यान्डको जेसिन्डा जन्मिने ठाउँ यो हलभित्र छ र उहाँहरूलाई हामी विश्वास गरौँ र यो राष्ट्रलाई हामीले समुन्नत बनाउन सक्छौँ। यति भन्दै आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म के अनुरोध गर्न चाहन्छु भने यो टिम बसिदिनु होला, एकदम दिमागले, फ्रेस दिमागले, आग्रह पूर्वाग्रह नगरेर कतिवटा टिम बन्न सक्छ, हामी 30 40 20 कतिवटा हुन सक्छ, त्यो टिम एउटा तपाईँहरूले चाहिँ बनाइदिनुहोस्। त्यसैमा तपाईँहरूले बनाएकोमा मेरो केही अब्जेक्सन हुनेवाला छैन, म त्यसैलाई अप्रुभ गर्छु। र भोलिका दिनमा पनि हामी युनाइटेड we stand भन्ने चाहिँ विश्वास गरेर चाहिँ हामी अगाडि बढ्नेछौँ। र म यो टिमको संयोजन गरिदिनुको लागि चाहिँ हाम्रो चाहिँ राजकुमार यादव सरलाई चाहिँ संयोजन गरिदिनुको लागि हार्दिक अनुरोध गर्छु। राजकुमार यादव सर कता हुनुहुन्छ, एकताल उभिदिनुहोस्। राजकुमार यादव साहब, तपाईँको संयोजनमा एउटा यस्तो टिम बनाइदिनुहोस्, यस्तो सशक्त टिम बनाउनुहोस् जुन टिमलाई सबैले स्याल्युट गरोस्, जुन टिमलाई सबैले विश्वास गरोस् र जुन टिमले अनन्तकालसम्म नेपाल आमाको सेवा गरोस्। त्यो टिम तपाईँको संयोजनमा म एउटा नाम पढेर सुनाउँछु। अनि चन्द्रवीर सर, हजुर असाध्यै अनुभव हुनुहुन्छ। चन्द्रवीर लिम्बू सरसँग मेरो फोनमा 2 वर्ष अगाडि कन्ट्याक्ट भएको थियो। 2 वर्ष अगाडि कन्ट्याक्ट हुँदाखेरि उहाँसँग मेरो सबै कुरा मिल्यो। किन मिल्यो? उहाँ भ्याल्यु बेस्ड पोलिटिक्स गर्न चाहनुहुन्छ। त्यसैले म आदरणीय चन्द्रवीर सरलाई त्यो टिममा बसिदिनको लागि, अनि त्यसपछि म यज्ञ सर, जसले चाहिँ 29 वर्ष 39 वर्ष न्याय सेवामा इमान्दारीपूर्वक, अहिले ज्युडिसियरी कस्तो छ भन्ने कुरा तपाईँहरूलाई थाहा छ। अहिले देशको कार्यपालिकाको परिवार, कार्यपालिकाका प्रमुखका परिवारहरू दलाल छन्, बिचौलिया छन्, ज्युडिसियरीका मान्छेका परिवार दलाल बिचौलिया छन्, चाहिँ व्यवस्थापिकाका त्यही हालत छ सबै सेक्टरको। त्यस्तो हालतमा पनि यज्ञ सर 39 वर्षसम्म त्यो ठाउँमा पुगेर चाहिँ एकदम क्लिनली निस्किन सक्नुभएको यज्ञ सरलाई म अनुरोध गर्दछु। र असाध्यै खट्नु भएको र पहिला गोविन्द गुरु भन्ने गरेको छु मैले, चितवनबाट आउनुभएको गोविन्द गुरुलाई पनि, उहाँ पहिला एउटा पार्टीको अध्यक्ष हुनुहुन्थ्यो, त्यो पार्टीको अहिले के छ आधिकारिक निर्वाचन आयोगमा छ कि छैन मलाई थाहा छैन। त्यो गोविन्द सरलाई, गुरुलाई पनि यसमा चाहिँ यो टिममा बसेर निर्णय गरिदिनुको लागि र असाध्यै खटिदिने, सुरुदेखि नै तपाईँहरू जस्तै खट्ने एउटा युवा हाम्रो चाहिँ गोविन्द गिरीजीलाई पनि त्यसमा चाहिँ म इन्क्लुड गर्न चाहन्छु। र बिना देवीजी हुनुहुन्छ, तराईबाट आउनुभएको बिना देवीजी असाध्यै हामीलाई इन्सिस्ट गर्ने, तपाईँहरू चाँडो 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 राजनीतिक उसमा जानुहोस्, हामीलाई सहयोग गर्नुहोस् भनेर बिना देवीजीले चाहिँ भनिरहनु भएको छ, उहाँलाई पनि म अनुरोध गर्न चाहन्छु। र चाहिँ अर्को एकजना असाध्यै राम्रो चाहिँ करिस्मेटिक चाहिँ बर्दियाबाट आउनुभएको चाहिँ विनय झा सरलाई पनि यो टिममा बसेर एउटा निर्णय, यो चाहिँ एउटा टिमको घोषणा गरिदिनुहोस्। तपाईँहरू मैले हेर्नु नपरोस्, तपाईँहरू नै यहाँ अनाउन्स गरिदिनुहोस्। तर तपाईँहरूलाई फेरि म एउटा अनुरोध गर्दछु, हामी सुशासन पार्टीमा कुनै स्वार्थ नलिकन हामी अगाडि बढ्नुपर्छ। हामी सेवा गर्ने हो, सेल्फलेसली काम गर्ने हो।
भ्यालु बेस्ड पोलिटिक्स गर्ने हो, इथिकल इन्टिग्रिटीलाई शिरमा राखेर नेपाल आमालाई हामी के गर्ने चाहिँ सेवा गर्ने हो। यति भन्दै म हजुरहरूको चाहिँ यो आइदिनु भयो, मधेस तराई पहाड हिमालबाट आइदिनु भयो, आज बिहान त्यत्रो टाढा पूर्व पश्चिम मेची महाकालीदेखि आइदिनु भयो, तराईबाट बसमा चाहिँ आइदिनु भयो। तपाईँहरूप्रति नमन गर्दै तपाईँहरूलाई कहिले पनि तपाईँहरूसँग म तपाईँहरूको साथमा अगाडि बढ्नेछु। अघि एउटा इन्ट्रेस्टिङ कुरा, नेपाल सुशासन पार्टीले कुनै पनि डिस्क्रिमिनेसन हुने छैन। नेता र अरू साथीहरूप्रति कुनै पनि डिस्क्रिमिनेट हुने छैन। नेपाल सुशासन पार्टीले कुनै पनि ठाउँमा भाषण गर्दाखेरि यो मञ्चमा यो सिंहासन जस्तोमा बस्ने त्यो काम गर्ने छैन। सबैजना एकै ठाउँमा बस्नेछन्, सबैजनाको एउटै इक्वल ट्रिटमेन्ट हुनेछ। त्यसरी हामी अगाडि बढ्नेछौँ। यति भन्दै म आफ्नो सानो छोटो मन्तव्य यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। जय सुशासन।